हरपलको खबर र विविध जानकारीका लागि हरपलनेपाल.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल असार 7 गते, तदनुसार 2017 जुन 21 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचार लिएर हरपलनेपाल.com को लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। सरकारले स्थानीय निकायको निर्वाचनको नाममा तराईमा आतंक मचाउन खोजेको आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपालले बताएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजपा नेपालको भेटवार्तामा अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर र अनिल झाले त्यस्तो बताएका हुन्। उक्त बैठकमा राजपाका शीर्ष नेताहरूले भने शान्ति सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूले पुरै मधेसलाई आतंकित तुल्याएको छ। सरकारले मधेसका जनतालाई अगरेको दमनलाई तत्काल रोक्न उनले माग गरेका छन्। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले प्रहरी संगठनलाई जनताले टिप्पणी नगर्ने गरी पुनर्संरचना गर्ने बताएका छन्। बुधबार चितवनको भरतपुरमा आयोजित 173औं समूहको प्रहरी सहायक निरीक्षक एसआईको पास आउट समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले त्यस्तो बताएका हुन्। जनताको टिप्पणी नहुने प्रहरी संगठन निर्माणका लागि मेरो प्रयत्न हुनेछ, मन्त्री शर्माले भने। संघीय स्वरूप अनुरूप संगठनको पुनर्संरचना गर्ने प्रक्रिया छिट्टै अगाडि बढाइनेछ। राष्ट्रप्रति इमान्दार हुनुपर्छ, मन्त्री शर्माले भने। संगठनभित्र विभाजन र गठबन्धी राज्यलाई स्वीकार हुने छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यालयदेखि नै योग शिक्षा र अभ्यास गराउनु पर्नेमा जोड दिएका छन्। विश्व योग दिवसका अवसरमा आज आयोजित योग अभ्यास कार्यक्रममा प्रधानमन्त्री देउवाले योग मानिसको मानसिक र शारीरिक स्वास्थ्य प्राप्ति हुने, मन र दिमागको सन्तुलन हुने भएकाले यसलाई विद्यालय तहदेखि नै अभ्यास गराउनु पर्ने बताएका छन्। उनले भने, योग यस्तो प्राचीन विधि हो जसले मानिसलाई कुलतबाट मुक्ति दिन्छ, आनन्द दिन्छ। बाल बालिकाले सुरु गरे भने उनीहरूको शिक्षालाई पनि सहयोग पुग्नेछ। सरकारले भूकम्प प्रभावित परिवारलाई सहुलियतमा उपलब्ध गराउने गरी ट्याक्सी नम्बर वितरण गरेको छ। बुधबार ललितपुरको च्यासल स्थित फुटबल मैदानमा गोला प्रथाद्वारा भूकम्प प्रभावितका परिवारलाई ट्याक्सी नम्बर वितरण कार्य सुरुवात गरेको हो। त्यसै गरी बिहिबार दोलखा, सिन्धुली र सिन्धुपाल्चोक तथा शुक्रबार काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, गोर्खा, रसुवा, मकवानपुर र ओखलढुङ्गा जिल्लामा वितरण गरिनेछ। कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूको पढाइ सिप विकासका साथै उनीहरूलाई पढाइतर्फ आकर्षित गराउने उद्देश्यले नेपालगञ्जमा पढाइ उत्सव तथा शैक्षिक प्रदर्शनी मेलाको आयोजना गरिएको छ। जिल्ला शिक्षा कार्यालयको समन्वयमा मंगलबार प्रसाद स्रोत केन्द्रको आयोजनामा बुधबार सञ्चालन गरिएको सो पढाइ उत्सव तथा शैक्षिक प्रदर्शनी मेलाको उद्घाटन गर्दै जिल्ला शिक्षा कार्यालय बाँकेका विद्यालय निरीक्षक उद्धव श्रेष्ठले कक्षा 1 देखि 5 सम्मका बालबालिकाको पढाइ सिप बढाउनका लागि यस्ता उत्सवहरू निकै फलदायी रहने बताएका छन्। बेल्जियमका सैनिकहरूले एकजना संदिग्ध आत्मघाती बम हमलाकारीलाई ब्रसल्सको सेन्ट्रल स्टेसनमा गोली हानी हत्या गरेका छन्। प्रहरीले ती व्यक्तिले बम सहितको भेस्ट लगाएको जस्तो देखिएको र उसले एउटा सानो विस्फोट गराएको जनाएका छन्। हस्त दर्शकवृन्द, आजको हरपल लाईभ समाचारको समय सकिएको छ। भोलि पुनः उपस्थित हुने बाचाका साथ आजको तपाईको दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।